जय मसीह तपाईँहरू सबैजनालाई। म ब्रदर विकास फेरि पनि भाग 6 लिएर म आएको छु। आज पनि तपाईँहरूसँग आराधनाका कुराहरू अगाडि बढाउनेछौँ र हामीले हालैमा सुनिराखेका थियौँ। हामीले आराधनाको कुराहरू दाऊद राजाको जीवनबाट हामीले हेरिराखेका थियौँ कि कसरी दाऊद राजा परमेश्वरको पछि लागेको थियो। उसले परमेश्वरको उपस्थिति उसको देशमा कसरी उसले पर्मानेन्टली स्थायी रूपमा बनाउन चाहेको छ अनि त्यो कारणले गर्दा उसले परमेश्वरको भवन बनाउन उसले प्रतिज्ञा पनि गरेको कुराहरू हामीले हेर्दै थियौँ। अनि आज त्यही कुरालाई हामी अगाडि बढाउँदै जानेछौँ। प्रिय हो, जब दाऊद राजा परमेश्वरको पछि लाग्छ अनि परमेश्वरको सिद्धतालाई उसले जब देख्छ, जब परमेश्वरको उपस्थितिलाई उसले स्थायी रूपमा आफ्नो देशमा राख्न चाहन्छन्। अनि त्यति मात्र होइन, यदि आज हामीले यो पढ्नै लागेको वचनलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ दाऊद राजाले चाहिँ आफ्नो देशको सबै कुराहरू परमेश्वरलाई सुम्पेको थियो। अनि उसले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो देशको पूर्ण अधिकार परमेश्वरलाई दिएको थियो। यदि हामीले भजन सङ्ग्रह 149को 6देखि 9सम्म हामीले पढ्यौँ भने यी कुराहरू हामी भेटाउन सक्छौँ जो अहिले हामी पढ्नेछौँ। 6मा लेखेको छ, "Let the high praises of God be in their mouth and a two-edged sword in their hand." अब लेखेको छ 7मा, "To execute vengeance on the nations and punishments on the peoples, to bind the kings with chains and their nobles with fetters of iron, to execute on them the written judgment, this honor have all his saints. Praise the Lord. यहाँ दाउद राजाले चाहिँ यो वचन अनुसार आफ्नो देशको सबै न्यायहरू गर्ने कुराहरू नै प्रभुलाई सुम्पेका थिए, किनभने दाउद चाहिँ परमेश्वरको पछि लागेका थिए अनि उसले परमेश्वरलाई नै हेर्ने गर्थे। प्रिय हो, यो जुन हामीले वचन पढ्यो, यो अन्तिम युगको आराधनाको जागरणको एउटा कोर कुरा हुनेछ। हामीले शत्रुसँग कसरी लडाइँ गर्न सक्छौँ भने जब हामीले परमेश्वरको प्रशंसा गर्छौँ, जब हामी परमेश्वरलाई खोज्छौँ, जब हामी परमेश्वरको मुहारलाई खोज्छौँ, जब हामी परमेश्वरको नाउँलाई पुकार्छौँ, त्यतिखेर चाहिँ परमेश्वर स्वयं हाम्रो पक्षमा भइकन शत्रुहरूसँग लडाइँ गर्नुहुनेछ। यहाँ पढेको वचनमा परमेश्वरले न्याय गर्ने कुराहरू चाहिँ जुन कुरा दाउदले चाहिँ परमेश्वरलाई सुम्पेका थिए, त्यो जजमेन्टका कुराहरू हामीले यहाँ देखेका छौँ। जब अन्तिम युगहरूमा पनि जब चाहिँ परमेश्वरको जनहरूको विरुद्ध शत्रुहरू आउँदछ, हामीले हात र खुट्टा चलाउन पर्दैन, हामीले हात हतियार उठाउनु पर्दैन। हाम्रो हतियार चाहिँ के हुनेछ भन्दाखेरि अन्तिम युगमा प्रशंसा र आराधना हुनेछ। जब चाहिँ शत्रु आउँदछ, लडाइँ गर्न आउँदछ तपाईँको विरुद्ध, हाम्रो विरुद्ध आउँदछ, तर जब हामी त्यतिखेर परमेश्वरलाई पुकार्छौँ, जब परमेश्वरको मुहारलाई त्यतिखेर हामी खोज्छौँ भने चाहिँ परमेश्वर हाम्रो पक्षमा भइकन लडाइँ गर्नुहुन्छ अनि विजय परमेश्वरले मण्डलीलाई दिनुहुनेछ। हालेलुया। अन्तिम युगको आराधना चाहिँ प्रिय हो, मण्डली हो, हामीले बुझ्न पर्छ। यो चाहिँ शक्तिशाली छ, शक्तिशाली छ। प्रशंसा आराधना शक्तिशाली छ। हामीले यसको फेरि पनि म भन्छु, यसको सिरियसनेसलाई, गम्भीरपनलाई हामीले बुझ्न पर्छ। प्रिय हो, हामीले अन्तिम दिनमा चाहिँ शत्रुहरूसँग चाहिँ लडाइँ हात र हतियारले होइन, हात हतियारले होइन, तर हामीले प्रशंसा आराधनाले गर्नेछौँ। किनभने हामीले एफिसी 6:10 उता पढ्दै गयो भने हामी पाउँछौँ, एउटा जग्गामा आएर भन्छ, हाम्रो लडन्त चाहिँ रगत र मासुसँग होइन। रगत र मासु केले बनिएको छ? मानिस जाति बनेको छ। हाम्रो शत्रु मान्छे होइन, हाम्रो शत्रु हाम्रो घरको छेउमा बसेको छिमेकी होइन, हाम्रो शत्रु चाहिँ दाजुभाइ दिदीबहिनीहरू होइन जो रगत र मासुले बनेको छ।
हाम्रो लडाइँ चाहिँ प्रधानताहरू, अधिकारका शासकहरू, दुष्टका सेनाहरूको विरुद्धमा हो भनेर एफिसी 6 अध्यायको वचनले हामीलाई प्रष्ट गर्दछ। अब ती कुराहरूसँग लडाइँ गर्न हो भने चाहिँ हामीले चाहिँ बन्दुक, बारुद, गोला केही पनि बोकेर होइन, तर साँचो ईश्वरलाई महिमा र प्रशंसा दिएर हामी गर्न सक्छौँ। जब हामी आत्मामा झन्झनाउँछौँ नि, जब हामीले प्रभुको नाउँलाई लिन्छ नि, त्यतिखेर जब हाम्रो आत्मामा तरङ्ग पैदा हुँदछ नि, त्यतिखेर चाहिँ शत्रु चाहिँ खडा हुन सक्दैन प्रिय हो। किनभने जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ भने नि शत्रु चाहिँ हारेर जाँदछ प्रिय हो। यो चाहिँ अन्तिम दिनको आराधनाको चाहिँ एउटा यो गुदा हो, यो एकदमै केन्द्रबिन्दु हुनेछ। हालेलुया। अनि हामीले देख्यौँ दाऊद राजाले पनि आफ्नो सबै कुरा, देशका कुराहरू प्रभुलाई सुम्पिएको छ। अनि जब हामीले अगाडि बढ्दै गयो भने दाऊदको जीवनबाट धेरै कुराहरू छ, उसले धेरै कुराहरू गरेको छ। मैले पहिला पनि भने, उसले आफ्नो गोजी रित्यायो, उसले आफ्नो निजी सम्पत्ति, उसले रिसोर्सेसहरू सबै प्रभुका लागि उसले दिएको छ। यदि हामीले प्रकाशित 4 अध्याय र 5 अध्यायलाई हेऱ्यौँ भने हामीले परमेश्वरको सिंहासन अघि वरिपरि कस्तो आराधनाको क्रम चलिरहेको छ भनेर हामी त्यहाँ दृश्य पाउन सक्छौँ प्रिय हो। यो प्रकाश आज दाऊद राजाले पनि कसै कुनै न कुनै तरिकाले उसको मनभित्र यो इनर साइट, यो अन्तर्दृष्टि उसले पाउँदछ। जहाँ चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ 24/7 वर्सिप र इन्टरसेसनहरू चलिरहेको छ, आराधना र बिन्तीका कुराहरू चलिरहेको हामी त्यहाँ भेटाउन सक्छौँ। अनि हामीलाई थाहा हुनपर्छ कि आउनेवाला यरुसलेममा पनि सबैभन्दा गरिने कार्य चाहिँ प्रशंसा र आराधना हुनेछन्। यदि हामीले वचनलाई राम्रोसँगले बुझ्यौँ भने जब यीशु ख्रिस्ट आउनुहुन्छ, जब 1000 इयर्स उहाँले रुल गर्नुहुन्छ, 1000 वर्ष मिलेनियम इयर्स उहाँले राज गर्नुहुन्छ, त्यतिखेर यीशु ख्रिस्ट स्वयंले पनि प्रशंसा आराधनाको वातावरणबाट आज मानिस जातिलाई राज गर्नुहुनेछ। हालेलुया, राज गर्नुहुनेछ। किनभने हामीले यदि हेर्छौँ भनेदेखि चाहिँ यहाँ हामी पाउँछौँ कि परमेश्वरले पनि दाऊदको वेदीलाई चाहिँ फेरि पनि निर्माण गर्नुहुनेछ। अनि उहाँले चाहिँ दाऊदको वेदीलाई किन निर्माण गर्नुहुनेछ परमेश्वरले भन्दाखेरि चाहिँ उहाँले प्रशंसा आराधनाबाट संसारलाई 1000 इयर्स, मिलेनियम इयर्समा राज गर्नुहुनेछ। त्यतिखेर शत्रुहरू आउँदैन भनेको आउँछ, परमेश्वरको जनहरू विरुद्ध लडाइँ गर्न आउँछ। त्यति बेला हामी देख्नेछौँ the power of true worship. त्यति बेला हामी देख्नेछौँ शत्रुले पनि फेक वर्सिप लिएर आउँछ, काउन्टरफिट गरेर आउँछ। यतिसम्म कि बाइबलले यो पनि भन्छ कि आकाशबाट पनि आगो झार्छ अनि परमेश्वरका चुनिएका जनहरूलाई पनि भ्रममा पार्छ भनेर भनेको छ। त्यति बेला हामी देख्नेछौँ। अहिले पनि लडन्त भइरहेको छ प्रिय। If you can realize church, if you can realize there is a fight between true worship and false worship. शैतानले पनि काउन्टरफिट वर्सिपहरू बनाउँदैछ, काउन्टरफिट कुराहरू बनाउँदैछ। But church, we should rise up in a true worship. Oh hallelujah. हामी साँचो आराधनामा जागी उठ्न पर्छ मण्डली। तपाईँले मलाई थाहा हुनपर्छ, even the enemy is creating a counterfeit of worship. शत्रुले पनि झुटा आराधनालाई बनाइराखेको छ। मण्डली, हामीले जान्न पर्छ। But we must know what true worship can do. हामीले यो जान्न पर्छ मण्डली कि साँचो आराधनाले के गर्न सक्छ। अनि यो अन्तिम समयको लडन्त गर्ने एउटा ठुलो हतियार हुनेछ प्रशंसा अनि आराधना। अनि यसको गम्भीरपनलाई फेरि पनि भन्छु मण्डली, हामीले बुझ्न पर्छ। We must understand the seriousness of praise and worship. जुन कुरा भाव, जुन शपथ दाऊद राजाले खाएको थियो परमेश्वरको वासस्थानलाई बनाउनको लागि, अन्तिम दिनमा पनि यो प्रतिज्ञाहरूमा जो खडा हुन्छ त्यो मण्डली पनि विजय भएर उठ्दछ। अनि दुश्मन आउँछ, तर हामीले परमेश्वरको जब जय जयकार गर्छौँ, प्रशंसा गर्छौँ भने शत्रुहरू हारेर जाँदछ। प्रिय, हामीले दोस्रो इतिहास 20 अध्यायलाई नबिर्स्यौँ, त्यो कहानीलाई नबिर्स्यौँ जहाँ योसफत राजा छ। हामी त्यहाँ पाउँछौँ परमेश्वरका जनहरूले हात हतियार उठाएर लडाइँ गरेको छैन। त्यहाँ त प्रशंसा, परमेश्वरलाई प्रशंसा गरेर लडाइँ गरेको छ। मोआबी अमालेकीहरू यसरी मिलेर गाँठ बाँधेर परमेश्वरको जनहरू विरुद्ध आउँछ। बिग आर्मी, योसफत राजालाई डर भएकै हो, तर उपवासमा परमेश्वरलाई खोजेको छ परमेश्वरका जनहरूले। अनि परमेश्वरले पनि भन्नुभयो, लडाइँ तिमीहरूको होइन, मेरो हो। You don't need to fight, I will fight. तर परमेश्वरको जनहरूको कर्तव्य चाहिँ के बन्छ त्यति बेला भन्दाखेरि उनीहरूले परमेश्वरलाई खोज्यो। अनि जब युद्ध क्षेत्रमा मैदानमा अगाडि बढ्दछ नि, लेबीहरूलाई अगाडि राख्छ, गाउनेहरूलाई अगाडि राख्छ, अनि उनीहरू युद्ध क्षेत्रमा अगाडि बढ्दै आउँछ। यताबाट दुश्मनहरू मार्छु भनेर आउँदैछ, धेरै आक्रोशको साथमा आउँदैछ, धेरै गाँठ बाँधेर नम्बर सङ्ख्यामा आउँदैछ। यता चाहिँ परमेश्वरको जनहरू चाहिँ परमेश्वरलाई प्रशंसा गर्दै अगाडि बढ्दैछ। तर परमेश्वरले भनिसक्नु भएको छ, लडाइँ तिमीहरूको होइन, तिमीले लड्नु पर्दैन, I will fight, म लडाइँ गर्नेछु। हाम्रो लडन त रगत र मासुसँग होइन प्रिय, तर हामीले शत्रुलाई कसरी शत्रुसँग लडाइँ गर्न सक्छौँ भन्दा प्रशंसा आराधनाले। जब हामी साँचो परमेश्वरलाई पुकार गर्छौँ भने परमेश्वरले विजय दिनुहुन्छ। प्रशंसा आराधना हाम्रो ठुलो हतियार हो, जुन चाहिँ अन्तिम युगको समयहरूमा पनि यी कुराहरू पर्याप्त रूपमा झल्किनेछ, पर्याप्त रूपमा। I'm telling you church, भनिरहेको छु मण्डली, प्रशंसा आराधनाको शक्ति यो अन्तिम समयहरूमा नि चर्चेसबाट पर्याप्त रूपमा झल्किनेछ। यसै कारण आपसमा लडाइँ गर्न छोड्नुहोस्। You don't need to fight. परमेश्वरका जनहरू आपसमा लडाइँ गर्न छोड्नुहोस्। You don't need to fight among. हाम्रो लडन त रगत र मासुसँग होइन। तपाईँको भाइ छोरा, तपाईँको जनहरू, परमेश्वरको छोराछोरी आपसमा तपाईँको दुश्मन होइन। They are not your enemy. You must walk in love. तपाईँ प्रेममा हिँड्न पर्छ। You must walk in love. But understand this thing. प्रशंसा आराधनाले विजयलाई ल्याउँदछ। प्रशंसा आराधनाले विजयलाई ल्याउँदछ। हामीले यदि प्रकाशित वाक्य 4:8-9 पढ्यो भने त्यहाँ हामी पाउँछौँ, उनीहरू दिन रात परमेश्वरलाई प्रशंसा गरिरहेको छ, परमेश्वरको आराधना गरिरहेको छ, उनीहरू बिसाएको छैन। अनि प्रकाशित वाक्य 5 अध्यायमा हेऱ्यौँ भने 13देखि 14 पदसम्म हरेक प्राणीले जो स्वर्गमा छ, जो पृथ्वीमा छ, उनीहरूले चाहिँ परमेश्वरलाई, जीवित परमेश्वरलाई आराधना गरिराखेको छ। ओ हालेलुया! उहाँ मात्र योग्यको हुनुहुन्छ मण्डली। He is able, उहाँ सक्षम हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रशंसा, आराधना, महिमा, हाम्रो आदरको योग्य हुनुहुन्छ। मण्डली हो, हामीले बुझ्न पर्छ। प्रकाशित वाक्य 14 अध्यायमा 2देखि 3सम्म पढ्यो भने, विशेष गरी 3 पदमा आउँदाखेरि उनीहरूले नयाँ गीत गाउँदैछ। They are singing a new song. मण्डली हो, I know, हामीले पुरानो पनि गाउँछौँ, we know. पुरानो गीत जुन समयमा बन्यो त्यो समयमा त्यो गीतले जागरण ल्यायो, त्यो समयमा धेरै आशिष थियो। Till now the church is singing. पुरानो गीतहरू पनि गाइरहेछ मण्डलीले। But I want to challenge you today मण्डली, प्रभुलाई नयाँ गीत माग्नुहोस् अब, किनभने प्रकाशित वाक्यमा नयाँ गीतको कुरा गरेको छ। New song, sing unto the Lord a new song भन्ने भजन याद आउँछ मलाई। प्रभुको लागि नयाँ गीत गाउनु। Sing unto the Lord a new song, sing unto the Lord all the earth, sing unto the Lord a new song, sing unto the Lord all the earth. Hallelujah. नयाँ गीत। दाजुभाइ दिदीबहिनी हो, जवानहरू हो, हामीले नयाँ गीत माग्न पर्छ। नयाँ गीत कोर्नुहोस्, pray for it, परमेश्वरलाई माग्नुहोस्। God is the giver of the new song. Hallelujah, hallelujah. अनि भजन सङ्ग्रह 22:3 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, त्यहाँ भनेको छ परमेश्वर चाहिँ इजरायलको स्तुतिमा विराजमान हुनुहुन्छ। इजरायल भनेको को? This not only talking about the country. त्यति बेला हो दाउद राजाको देशको जातिहरूको कुरा गरेको छ, तर अब जाति को को हुन् भन्दा हामी परमेश्वरको जाति हौँ। हालेलुया। परमेश्वर चाहिँ आफ्नो लोकहरूको स्तुतिमा विराजमान हुनुहुन्छ। आमेन, हालेलुया। जब परमेश्वरको जनहरूले प्रशंसा स्तुति गर्छ, परमेश्वर जागी उठ्नुहुन्छ, उहाँ विराजमान हुनुहुन्छ। हालेलुया। दाऊद राजाले सिकाउन खोजेको यही हो आफ्नो लोकलाई भजनद्वारा कि जब हामी प्रशंसा गर्छौँ भने परमेश्वरले आफ्नो शक्ति र सामर्थ्यलाई प्रस्तुत गर्न सक्नुहुन्छ। He can manifest his power. उहाँले आफ्नो शक्तिलाई प्रदर्शन गर्न सक्नुहुन्छ। He can show his power. अनि हामीले भजन सङ्ग्रहमा हेऱ्यौँ भने हामी पाउनेछौँ प्रिय हो कि दाऊद राजाले स्वर्गमा भइरहेको आराधनाको प्रकाशको अन्तर्दृष्टि उसले पाउँदछ, जुन कुरा उसले आफ्नो देशको एउटा सेन्टर अफ the focus, उसले एउटा केन्द्रबिन्दु पनि बनाएको छ। त्यसै कारण त उसले परमेश्वरको लागि वासस्थान बनाउन खोजेको हो। हालेलुया। परमेश्वरको पछि नलाग्ने मान्छेले यस्तो गर्न सक्दैन प्रिय हो। दाऊदको राज्य, उसको राज्यमा चाहिँ परमेश्वरले नै शासन गर्न सकेको होस्, उहाँको उपस्थिति नै रहोस् भन्ने दाऊदको एउटा चाहना थियो। यसै कारणले गर्दा हामीले यो कुरालाई बुझ्न पर्छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ दाऊदको राज्य, उसको शासनकाल चाहिँ एउटा प्रोफेटिक वर्सिप, भविष्यवादिक आराधनाले चलिरहेको थियो। यदि हामीले पहिलो इतिहास 23 अध्यायदेखि पढ्दै 25 अध्यायसम्म पढ्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ। अनि अघि हामीले पढ्यौँ भजन सङ्ग्रह 149को 6देखि 9सम्म कि उहाँले परमेश्वरले दाऊद राजाले आफ्नो सबै शासनहरू परमेश्वरलाई दिएका थिए। प्रिय हो, हामीले बुझ्न पर्छ यो कुराहरूलाई। यसै कारण आज यो भिडियो फेरि पनि बन्द गर्न चाहन्छु यो चुनौतीको साथमा हामी परमेश्वरलाई खोजौँ। Let's be ready for the coming age. आउँदै गरेको यो युगको लागि मण्डली हामी तयार हौँ थ्रु प्रेज एन्ड वर्सिप। प्रशंसा आराधना बनाऊ, आफ्नो लाइफलाई बनाऊ, प्रशंसा आराधनामा दिउँ मण्डली हो। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्। हुन्छ, सबैजनालाई जय मसीह।